राइड हान्छु म। अङ्कल, यो बाटो कहाँ पुग्छ? नाम पनि बिर्सेँ क्या। गाह्रो भयो। यो बाटो कहाँ जान्छ? सो अब यो बाटो चाहिँ कहाँ निस्किने हो? मेरो पेट्रोलै सक्यो केटा। स्यालहरू पुरै कराइरहेछ क्या।
चुप! बिल्कुल चुप!
बल्दैछ बत्तीहरू त। हो नि त, बत्ती बल्दैछ नि यो त। ए। धेरै दिन भइसक्यो केटा यताको राइड नहानेको चाहिँ, डेन्जरै बाटो छ। तर ह्यान्डलै सिधा छैन है केटा, पछाडि नै आइरहेको छ, त्यही भएर। सरी, सरी, सरी। जान सक्नुहुन्छ। यो त के नै छैन, होइन त केटा? अब यता राइड हानिदिउँ त के कस्तो छ। आउनु, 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 तपाईँहरू जान सक्नुहुन्छ। म चाहिँ अफरोड छिर्न चाहन्छु केटा। ल छिर्दिउँ न। के छ बाटोको अवस्था? कति पिचमा हान्ने होइन केटा? यस्तोमा पनि मजा हान्दिउँ म त राइड चाहिँ। पिचमा मात्रै कुदाउने बाइक एनएस हो केटा। यहाँ मजाले हिलो रहेछ। सो कोही बात नहीं है। भर्खरै पानी परेको थियो कि केटा हो, अनि चाहिँ यहाँ चाहिँ यस्तो भइसकेको छ कि। यो बाटो त, ओहो हो हो। कताको बाटो हो यो? जहाँ पुग्छु म त्यही जान्छु केटा। बात गर्नु पाउँदैन मान्छेले। यस्तो जङ्गलको बाटोमा एक्लै राइड हान्छु म।
झन्डै खुस्कियो। कोही बात नहीं। केटा भुँडी नै दुख्यो। एनएसको पावर है त केटा। अफ रोड जङ्गल रहेछ। सो कोही बात नहीं। कस्तो नमिठो ठोकेको रौ केटा। छ्या। राइट। अहिले चाहिँ 7 बज्न लागेको छ केटा। यस्तो छ, रात पर्न आँटेको छ। म चाहिँ कहाँ हिँडेको भन्दा थाहा नै छैन कि यो बाटो कहाँसम्म पुग्छ कि केटा, होइन? त्यही भएर। बाटो त ठिकै रहेछ, तर कहाँ जाने बाटो हो यो? यहाँ दाइ रहेछ, सोध्छु म त के छ होइन। एउटा ब्रेक पनि पो लाग्नु छोड्यो त त्यो बाइक। अङ्कल, यो बाटो कहाँ पुग्छ? ऊ के भन्छ, नाम पनि बिर्सेँ क्या। ल, धौडी बाटो कहाँदेखि जान्छ? हजुर। मिस्टेक भएछ। ल, हस् त। रामपुरदेखि हिँडेको अङ्कल। ओहो हो हो। के हो बाटो? छिर्छ र यहाँ? पुरा गाह्रो भयो, पानी रहेछ त। यता हो? ए। तर म कहाँ हिँडेको हौ केटा यार, थाहै भएन। मान्छेले जहाँ पुग्छु त्यहीँसम्म जान्छु। मरे नि हुन्छ। खासमा भन्ने हो भने म कहाँ पुगेँ कि केटा यार? डेन्जर रहेछ त केटा। ओ भाइ हो, यो बाटो कहाँ जान्छ?
यो बाटो यता धौडी।
ए, धौडी पुग्छ? ए।
यता छिर्ने बाटो छ एउटा, यता।
ए, यहाँदेखि? ए, हस्। साइको भइदिने केटा। ओ, यहाँ त डुब्छ कि क्या हो बाइक? फस्यो भने त बिजोग हुन्छ त हौ केटा। एक्लै फेरि केटाहरू छैन। ए, नर्मलै रहेछ। राइडको मजा त रहेछ नि त केटा। बाइकको ब्रेक पनि फेल छ फेरि, अगाडिको राम्रो छैन क्या केटा। कता हौ भाइहरूले भनेको बाटो कहाँ हो? यो हो। म कहाँ पुग्ने रहेछु त आज? खतरनाक हो फेरि केटा। त्यही भएर समस्या हो, अरू त केही होइन। गरेपछि टेन्सन हुन्छ नि त।
फेरि फर्केर आउनुपर्ने हुन्छ कि त्यो बाटो थाहा नभएपछि त टेन्सन हुन्छ त है। अब यता गए पनि जहाँ पुगिन्छ त्यही हो। फेरि फेरि जङ्गलमा छिरो।
बात तो सही है।
बाइकमा पेट्रोल छ कि छैन केटा, चेक गर्नु पर्यो। NS 200 गाह्रो छ केटा, तेल सकिन लागेको रहेछ। सो म चाहिँ यो के कस्तो जङ्गलमा पुगिसकेँ, एक्लै छु नि त म अहिले केटा हो। घरमा पनि बस्दा बस्दा दिक्क लाग्यो, अनि एकछिन बाहिर निस्कौँ न त, राइडमा नि एउटा भ्लग पनि यसो खिचिदिउँ भनेर। सो अब यो बाटो चाहिँ कहाँ निस्किने हो, कहाँदेखि होइन, म चाहिँ यस्तो घुमेर खोइ कहाँदेखि आइदिएँ थाहा छैन, मेरो दिमागै राम्रो चलेको छैन यार, टाउको दुखेर यस्तो टेन्सन भएको छैन केटा, के छैन। त्यही हो केटा, खोइ रात पर्न लागिसक्यो, म चाहिँ कुन ठाउँमा छु भनेर थाहा पनि छैन कि होइन। यस्तो छ है ठाउँ, हेर्न सक्नुहुन्छ, चारैतिर जङ्गलै जङ्गल होइन। म त्यसको जङ्गलको बिचमा बसिरहेको छु। सो एकदमै टाउको दुखेर चाहिँ कस्तो भइरहेको छ केटा गाइस होइन। सो त्यही हो, अब हामी एकछिनपछि चाहिँ निस्किनु पर्ने हुन्छ। यो बाटो कहाँसम्म पुग्छ त्यता जानुपर्ने हुन्छ है त। त्यही हो, don't worry, waiting for, म देखाउँछु भिडियो होइन। तर बाइकको पेट्रोल पनि खत्तम हुन लागिसक्यो। पेट्रोल चाहिँ कहाँ सकिने हो थाहा छैन, जहाँ सकिन्छ त्यहीँ म बाइक साइक छोडिदिएर म्यामफुली हिँडिदिन्छु, जेसुकै होस् बरु भनेर सोचिरहेको छु। थोरै रहेछ, कति मिटर कुर्छ त्यति नै हो, आँट्छ 500 किलो, ए 500 मिटर कुड्यो भने हुन्छ। चाहिँ यता जङ्गलको बिच होला होइन, त्यही हो केटा। सो हाम्रो भ्लग हेरेर साथ दिनु होला, त्यही भन्न चाहन्छु। अब यस्तो मौसम भइसकेको छ, पानी पनि पर्न पर्न लागेको छ। सो नाइट ड्राइभ भयो नि त मैले होइन, राति रात पर्न लागिसक्यो। सो कोही बात नहीं, सो हामी चलिदिनु पर्ने हुन्छ है त। So let's go. यस्तो जङ्गलको बिचमा मेरो पेट्रोलै सक्यो केटा, टेन्सन पनि त अब दिमाग खराब भइरहेछ। रात परिसक्यो, जङ्गलको बिचमा पेट्रोल सक्नु परेको अहिले मलाई पनि। अब के हुन्छ त केटा, मलाई ओहो, के भएर बाइक स्टार्ट हुन्छ कि केटा है। जङ्गलको बिचमा छु, स्यालहरू पुरै कराइरहेछ क्या। फेरि आफै छु नि त अहिले चाहिँ केटा म। सो एकदमै त्यो पनि यो बाटो कता जाने हो केटा हो, यो बाटो कता हो होइन। म निस्किन चाहिँ यहाँदेखि निस्केको हो, परदेखि घुमेर त्यो पनि बिर्सिसकेँ। अब यतातिर कता हो के बाटो? त्यो केटा के गर्ने हो, एकछिन टेन्सन हो। केटा यस्तो कहिले अप्ठ्यारोमा परेको थियो त तिमीहरू होइन, युट्युबर केटाहरू होइन। म त परेँ नि त, रात पऱ्यो भने अब गर्ने के हो त केटा। बाइक पनि यस्तो हो, पेट्रोल सक्यो होइन, खाली भइसकेको छ। रिजर्भ अहिले एकचोटि खोलिदिउँ।
स्टार्ट भएन भने म बाइक साइक छोडिदिएर मामफुली घर चलिदिनु पर्ने हुन्छ। घर त होइन, यो बाटो कहाँ पुग्छ त्यही जाने होला होइन। यी रात परेर पुरै क्यामेराको लाइट पनि आफै बलिरहेको, पानी पनि पर्न लागेको छ। यस्तो बिजोग चाहिँ कसैको मोटो भ्लगर केटाहरूले। केटा तेल सकेको अवस्था, वेटिङ फर म रिजर्भमा हाल्छु यार। कहाँ हो क्या केटा? सेट, जङ्गलको बिचमा पुरै म त फसिरहेको छु। रिजर्भमा स्टार्ट भयो। लाइट पनि बल्दैन तर अब।
चुप! बिल्कुल चुप!
सकिने रहेछ कि के हो म त? जङ्गलको बिचमा आयो रिजर्भ। के भएको है केटा यस्तो सेट। तेल खाली छ केटा। रातिको बिजोग। के हो यस्तो? गाह्रो छ केटा गाइज। भाग कालपुरो भाग।
असंभव! असंभव, बहनचोद, असंभव!
जङ्गलको बिचमा। जङ्गलमा नबस केटा अब। हिँड्दा हिँड्दै तेल नभएपछि यस्तो हुन्छ।